एउटा मनले भनिरहेको छ
उम्।
विदेश जानुभन्दा अगाडि नै देखेँ, यो रितेले नदेखाइदिएको भए पनि हुन्थ्यो। अलिक पछाडि विदेश गएपछि हेरेको भए नि मलाई आनन्दै हुन्थ्यो। अब भिसा आइसक्यो, जाने दिन पनि आइसक्यो, कस्तो तनाव लाग्दो, के भएको होला यो? अब मलाई आँसु त आउँछ, नरुम भनेको के गर्नु, मेरो मनले मानिरहेको छैन। मलाई लाग्छ आज घर पुग्छ होला, म नजिकै गएर हेर्छु। त्यसले नदेखे के भयो त, म त त्यसलाई देख्छु नि।
भन न, भन न, भन न, भन न, अझै भन।
हो, बाइक पनि काठमाडौँमा छोडिहालेँ, बाउको साइकल लैजाउँ भने दिँदैन, हिँड्दै भयो नि जान्छु। भुतैले तर्सायो भने त्यो खोला कटेर जान्छु म, मलाई टेन्सन छैन, जान्छु म, होइन जानै पर्छ। तर म सक्दिनँ हेर्नलाई, कसरी हेर्न सकौँ आफूले यहाँ बसेको मान्छे, यहाँ बसेको मान्छेलाई अर्कैको यहाँ देख्दाखेरि मलाई के हुन्छ होला?
अँ।
अब राम्रो मनाए के भएको त, त्यसरी पनि सोच्ने हो। त्यो एउटा किन्ना केटीको लागि म रुन्छु, त्यसको घर जानु, त्यसले बिहे गर्यो म त्यसको घर जानु, त्योभन्दा त म 1000 गुणा राम्रो पाउँछु। यहाँ मान्छेको भिसा लागिरहेको छ, दुबईको टिकट आइसक्यो, त्यो के थाहा त्यसलाई मेरो बारेमा, म कस्तो छु भनेर। मेरो यहाँ बहिनी छ, मेन त बहिनी छ, बाउ आमा छन् यहाँ, बाउको यत्रो पैसा गएको छ, म जानै पर्छ, कसैको लतमा लाग्दिनँ म। रुन्छु जस्तो लाग्यो। मेरो लागि त्यहाँ भिटामिनहरू टन्नै छ खाने, पसन्द छ, मम्मीले बुवाले खर्च गरेर राखेको छ, जान्छु टक्क रक्सी खान्छु, आहा त्यति मजा आउँछ नि। झन् त्यो चुरोटसँगै धुवा उडाउँदाखेरि त त्यो यादहरू त कहाँ कहाँ फुरुरुरुरुरु आकाशमा पो जान्छ। झन्डै तारा बन्यो, तारा बन्छ भन्नु भने जिन्दैछ, अब तारा चाहिँ बन्दैन है, यादहरू चाहिँ उडेर जान्छ। ठिकै छ, आजलाई म अब गुटका सुटका भएर पनि चलाउँछु म। नाथे म कति राम्रो राम्रो ल्याउँछु, त्यसकै आधारबाट सर बेहुली लिएर गएर के सोचेको होला। फेरि अर्को मनले के भनेको तैँले, जे भए नि तैँले मन पराएको मान्छे होइन, तैँले आज आएर यस्तो भन्ने, तैँले यदि साँच्चै मन पराएको थिइस् भने तैँले मन पराइरहनु पर्छ, अर्को ल्याउनु हुँदैन। मम्मी दादाको के भयो नि? दादाको ख्याल राख्नु है, मलाई त साह्रै पिर लागेको छ आज रातभरि चाहिँ, जे होस् बचाएर राखिदिनु है,
म मरेको छु र।
त्यो नाम्रो साम्रो लुकाएर राख्नु है। भात खाने त भयो है। मम्मी नाम्लोहरू लुकाएर राखिदिनु है अलि टाढा टाढा, उहाँ पसल पनि चाबी लाउनु चाँडै ल। तर सिर्फ 2 मिनटमा आइपुग्नु पर्यो। आइपुगिन्छ, मलाई थाहा छ कति टाइम लाग्छ भनेर। 52 भइसक्यो,
के गर्यो दादालाई?
55। बिचरा म दादाको साह्रो माया लाग्न थालिसक्यो। आमा म रुएँ पो ला, मम्मी आँसु पुछ्दिनँ है।
कस्तो
के?
हिँड्ने भने।
तपाईँलाई थाहै छैन के।
सोच्दै नसोचेको।
रिते एकान्छी अहिलेको डाइलग फेरि भन त। एक मनले के भन्छ, अर्को मनले के भन्छ, फेरि भन त।
अब म तपाईँको त्यो मोबाइलमा रेकर्ड गरेको साउन्ड हो, दोहोऱ्याइ दोहोऱ्याइ भन्नु होला है,
रेकर्डै गरिरहेको छु। रेकर्डै गरिरहेको छु भन, त्यही भएर दोहोऱ्याउ भने।
भन्दिनँ।